Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
ABC news, म मिलन लिम्बू, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। एमाले नेता माधव कुमार नेपालले सरकार परिवर्तनको बहानामा राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र पार्न नहुने बताउनु भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग र अन्तर्राष्ट्रिय विमानस्थल लगायत तराईका राष्ट्रिय गौरवका आयोजनाबारे बाराको निजगढमा भएको बृहत छलफलमा बोल्दै नेता नेपालले एउटा सरकारले सुरुवात गरेको राष्ट्रिय महत्त्वका योजनाहरू सरकार परिवर्तनसँगै व्यवस्था हुनु दुर्भाग्य भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले देशमा राजनीतिक अस्थिरताका कारण पनि राष्ट्रिय आयोजनाहरू अलपत्र पर्ने गरेको बताउनुभयो। आफ्नो नेतृत्वको सरकार छँदा विशेष रूपमा तराईलाई राजधानीसँग जोड्ने छोटो दूरीको द्रुत मार्ग निर्माण र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई महत्त्व दिए पनि त्यस यताका सरकारले खासै महत्त्व नदिएको नेता नेपालको गुनासो छ। उहाँले दक्षिणी मुलुकदेखि नेपाल हुँदै युरोप र उत्तरी अमेरिकासम्म हवाई मार्गलाई सहज बनाउन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कोसेढुङ्गा साबित हुने बताउनुभयो। उहाँले बाराको टाँगिया बस्तीमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि बहानामा रोक्न नहुने बताउनुभयो। उहाँले प्रस्तावित विमानस्थलमा हाल रहेको मानवीय बस्तीलाई सरकारले तत्काल उचित ठाउँमा स्थानान्तरण गरेर निर्माण कार्य थाल्दा सुझाव राम्रो हुने सुझाव दिनुभयो। संसदीय विकास सरकार समूहले गरेको कार्यक्रममा चारवटै जिल्लाका 20 जना सांसद, उद्योग वाणिज्य सङ्घ, सरकार समितिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि, स्थानीयवासी लगायतको उल्लेख्य सहभागिता रहेको थियो। नेकपा माओवादी क्रान्तिकारीका उपाध्यक्ष सीपी गजुरेलले नराम्रा व्यक्तिहरूले पार्टी छाडेकाले अब पार्टी बल्ल शुद्धिकरण भएको दावी गर्नुभएको छ। सिन्धुलीमा आयोजित कार्यक्रममा बोल्दै नेता गजुरेलले समितिले सोमबार सिन्धुलीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता गजुरेलले कम्युनिस्ट आन्दोलनका अस्तित्वहीन व्यक्तिहरूले पार्टी छाड्दैमा पार्टीलाई कुनै असर नपर्ने दावी समेत गर्नुभयो। अहिले एकताको ठूलो हावाहुरी चलेको र हावाहुरीमा पार्टी छाडेर जानेलाई पतिङ्गारको संज्ञा दिँदै उपाध्यक्ष गजुरेलले अडिन नसक्नेहरू सबै उडेर गएकोले आफूहरूका एजेन्डामा कुनै असर नपरेको बताउनुभयो। उहाँले अहिले कम्युनिस्ट सबै एक भयो भनेर माओवादीले हल्ला फैलाए पनि कम्युनिस्ट र गैर कम्युनिस्टको मिश्रण भएको र निर्वाचनमुखी भएको दावी गर्नुभयो। यही असार 5 गते पार्टीको केन्द्रीय भेला हुने जानकारी दिँदै उहाँले पार्टीले तत्काल आन्दोलन नगरे पनि पार्टी र सङ्गठन पुनर्गठन गर्ने बताउनुभयो। उहाँले युद्धकालीन मुद्दाका सवालमा माओवादीहरूसँग कार्यगत एकता हुने जानकारी समेत दिनुभयो। नेपाली कङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले मधेसवादी दलले भने जस्तो संविधान पुनर्लेखन सम्भव नहुने बताउनु भएको छ। नेपाली कङ्ग्रेस सप्तरी क्षेत्र नम्बर 3 ले राजविराजमा आयोजना गरेको देशको वर्तमान समसामयिक राजनीतिक अवस्था तथा नेपाली कङ्ग्रेसको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै नेता सिटौलाले संविधान पुनर्लेखन भन्दा पनि संशोधनसम्म हुन सक्ने बताउनुभयो। उहाँले सम्पूर्ण जनतालाई एकताबद्ध गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको जिकिर गर्नुभयो। उहाँले देशका सम्पूर्ण दलहरूलाई मूलधारमा ल्याउन आवश्यक रहेको भन्दै राष्ट्रिय राजनीतिक स्थिर नभएसम्म मुलुक पनि स्थिर नरहने बताउनुभयो। उहाँले नयाँ संविधान कार्यान्वयन गर्न सरकार र प्रतिपक्षी मिलेर अघि बढ्नुपर्ने भन्दै संविधानका विषयमा उठेका असन्तुष्टिहरूलाई वार्ताको टेबलबाट समाधान गरिनुपर्ने बताउनुभयो। कङ्ग्रेसका युवा नेता गगन थापाले दोस्रो संविधान सभाबाट नेपाली कङ्ग्रेस ठूलो दल बनेको र मधेसबाटै सबैभन्दा बढी प्रतिनिधित्व निर्वाचित भएको खण्डमा अहिले मधेसवादी दलहरूले गरेको आन्दोलनको कुनै औचित्य नरहेको जिकिर गर्नुभयो। उहाँले मधेसी जनताको सबैभन्दा बढी मत कङ्ग्रेसले पाएको भन्दै मधेसी जनताको असन्तुष्टिलाई हटाउन कङ्ग्रेसले नेतृत्व गर्ने भन्दै राजेन्द्र र उपेन्द्रले आन्दोलन गर्नुको कुनै औचित्य नरहेको बताउनुभयो।
व्यवस्थापिका संसदको श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पर्सा पूर्वका तराई मधेसका सांसदहरूसँग हुलाकी राजमार्ग निर्माणको बारेमा सोमबार छलफल गरेको छ। सांसदहरूले छलफलको क्रममा पूर्व पश्चिम हुलाकी राजमार्ग निर्माणमा सरकारले उदासीनता देखाएको आरोप लगाएका छन्। उनीहरूले राजमार्ग निर्माणका लागि जस्तो सुकै दबावका कार्यक्रम ल्याउन पछि नपर्ने चेतावनी दिएका छन्। छलफलमा नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले हुलाकी राजमार्ग नेपालकै लगानीमा बन्नुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद लालबाबु यादवले तराई मधेसबाट गिट्टी, बालुवा र ढुङ्गाको निकासी रोकेर त्यसलाई हुलाकी राजमार्ग निर्माणमा प्रयोग गर्न माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र जैसवालले मधेसलाई दीर्घकालीन रूपमा पछाडि पार्ने षड्यन्त्रका साथ आयोजनालाई अगाडि नबढाइएको आरोप लगाउनुभयो। छलफलमा हुलाकी राजमार्ग आयोजनाका निर्देशक बलराम मिश्रले आयोजनाको वर्तमान अवस्था र प्रगति विवरण पेश गर्दै हुलाकी राजमार्ग पूर्वको भद्रपुरदेखि पश्चिमको कञ्चनपुरसम्म गरी 975 किलोमिटर रहेको जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
शान्ति प्रक्रियामा आएको माओवादी 10 वर्षमा विभाजन भएर 10 चिरामा बाँडिएको थियो। पछिल्लो समय विभाजनको औचित्य कुनै पनि विभाजित माओवादीले पुष्टि गर्न नसकेपछि पुनः एक भएका छन्। जेठ 6 गते 10वटा पार्टीमा विभाजित भएको माओवादी पार्टी र तिनका समूह बीच एकता भयो। जम्बो केन्द्रीय समिति रहेको नेकपा माओवादी केन्द्रको बैठकले कार्य विभाजनलाई तत्कालका लागि साम्य पारेको छ।
Hot News Express.
नेकपा माओवादीको केन्द्रको पहिलो बैठकले आगामी दिनमा पार्टीलाई एक पदीय वा बहुपदीय कुन प्रणालीमा लैजाने भन्ने विषयमा छलफलपछि केही हदसम्म कार्यविभाजन तत्कालका लागि समाधान गरेको छ। महाधिवेशन आयोजक समितिको पहिलो बैठकमा पार्टीलाई आगामी दिनमा बलियो बनाउन कुन बाटो रोज्ने भन्ने विषयमा नेताहरूबीच प्रष्ट धारणा बनाउन नसक्दा समस्या आएको भन्दै सोमबारका लागि सारिएको थियो। बैठकमा कार्यविभाजन र पार्टीको आन्तरिक तथा बाह्य कार्यक्रमको बारेमा पनि छलफल गरी टुङ्गोमा पुगेको छ। एकीकरणपछि बसेको पहिलो बैठकमा अध्यक्ष प्रचण्डले प्रतिवेदन पेश गरी पछिल्लो राजनीतिक र अबको कार्यभार बारेमा सदस्यहरूलाई प्रश्न पारेका छन्। बैठकले 9 सदस्यीय केन्द्रीय सचिवालय बनाएको छ, जसमा अध्यक्ष प्रचण्डसहित नारायण काजी श्रेष्ठ, रामबहादुर थापा, देव गुरुङ, जयपुरी घरतीमगर, कृष्णबहादुर महरा, मातृका यादव, मणि थापा र तिलक परियार सहभागी छन्। यसैगरी बैठकले प्रवक्तामा पम्फा भूषाललाई जिम्मेवारी दिएको छ। बैठकपछि प्रवक्ता भूषालले जनतासँग सम्बन्ध सुधारका लागि सिंगो पार्टीको ध्यान केन्द्रित गरी विभिन्न चरण सबै क्षेत्रमा एकता गर्दै जाने जानकारी दिइन्। माओवादी केन्द्रको बैठकले 7 प्रदेश, जिल्ला र स्थानीय स्तरमै भेला गर्दै आएको बताइन्।
सबै प्रदेश स्तरका, त्यसपछि जिल्ला, इलाका र इकाइसम्मका हामी एकता भेला बैठक प्रशिक्षणद्वारा एकता प्रक्रिया पुरा गर्छौँ। त्यस्तै मोर्चा, जबस, विभागहरू र सङ्गठनलाई चाहिँ समानुपातिक समावेशी सबै ढङ्गले हुने गरेर फेरि रिपोर्ट दिने गरेर हामीले कार्यदल पनि बनाएको छौँ 11 जना 13 जनाको।
यता मातृका यादव पनि पार्टी एकतापछि निकै उत्साहित देखिए। उनले जनतामा गएर माओवादीलाई जनताको लडाकु पार्टी निर्माण गर्ने दावी गरे।
सबैमा के महसुस भयो भने अलग अलग भएर हामी के गर्न सकेनौँ र सबै मिल्नुपर्छ, सबै रूपान्तरण हुनुपर्छ र सबै रूपान्तरण भएर विचारमा पनि रूपान्तरण हुने, व्यवहारमा पनि रूपान्तरण हुने, लाइनमा पनि रूपान्तरण हुने, यो सबै रूपान्तरण भएर अगाडि बढ्यो भने जुन हामी माओवादीहरूबाट नेपाली जनताले अपेक्षा गरेको छ त्यो लक्ष्यसम्म हामी पुग्न सक्छौँ भनेर अहिले सबैको अनुभूति भएको छ र हामी त्यो लक्ष्य पुरा गर्न अगाडि अर्को कुनै विकल्प छैन। पार्टी एकता र जनता बिचको एकता, पार्टी एकताले मात्र त नेताहरूको एकताले मात्रै पुग्दैन। अब हाम्रो कानमा हामी त एकता गरेका छौँ र किरण दाई लगायतका केही साथीहरू अझै छुट्नु भएको छ, उहाँहरू समेतसँग छलफल गर्ने, बहस गर्ने र सहकार्य पनि गर्न सकिन्छ र आम जनतासँग एकताबद्ध कसरी हुन पर्ने मुख्यतः के हो भने सशक्त मतलब लडाकु पार्टी बनाउन, अर्थात् लडाकु मतलब कम्युनिस्ट पार्टीहरू भनेको योद्धाहरूको पार्टी हुन्छ, लडाकुहरूको पार्टी हुन्छ, मास पार्टी हुँदैन। र हामी यो बारेमा आज पनि मतलब हाम्रो अध्यक्ष कमरेडले चाहिँ त्यो साथीहरूको बीचमा प्रस्ताव राख्नुभएछ। यसलाई चाहिँ मिलिटेन्ट पार्टी नै बनाएर लाने हाम्रो लक्ष्य।
बैठकले 9 केन्द्रीय कार्यालय टिम, 51 सदस्यीय सचिवालय, 151 सदस्यीय पोलिट ब्युरो, 699 सदस्यीय महाधिवेशन आयोजक समिति निर्माण गरेको छ। त्यस्तै जेठ 22 गते 3 प्रदेशको राजधानीमा, 22 गते 2 प्रदेशको बर्दिवासमा, 24 गते 4 प्रदेशको पोखरामा, 26 गते 5 प्रदेशको दाङ, 28 गते 6 प्रदेशको सुर्खेत र असार 8 गते 7 प्रदेशको कैलालीमा भेला गरिने भएको छ। असारको पहिलो साता राजधानीमा एकताको सन्देश दिन जनप्रदर्शन गर्ने भएको छ। विभाजनबाट विरक्त भएको माओवादी एकतासँगै उत्साह भएको संगठन निर्माणका लागि पुरानो संगठनलाई पुनर्जीवित गर्ने पक्षमा लागि पर्नु आफैमा सकारात्मक हो। ठूला पार्टीमा विभाजन आई कमजोर हुनु भनेको समग्र राजनीतिक प्रणालीमै प्रभाव पार्नु पनि स्वाभाविकै हो। त्यसैले दलहरू आपसमा मेलमिलाप गरी जनता र राष्ट्रलाई केन्द्रमा राखेर आर्थिक विकासको बाटोमा लाग्नु सबैको हितमा छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरवको साथमा ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
भारतीय नाकाबन्दीका कारण कालोबजारी र भ्रष्टाचार मौलायो, जसको प्रत्यक्ष असर अहिले पनि परिरहेको छ, जुन सरकारको नियन्त्रणभन्दा धेरै बाहिर छ। सरकार निरीह जस्तै छ, सर्वसाधारणको जनजीवन कष्टकर छ। सरकारले नै कालोबजारिया र भ्रष्टाचारीलाई प्रश्रय दिएको भन्दै नेपाल विद्यार्थी संघले प्रधानमन्त्री निवास बालुवाटारमा विरोध प्रदर्शन गरेको छ।
Hot News Express.
विरोध प्रदर्शनपछि कोणसभालाई सम्बोधन गर्दै नेपाल विद्यार्थी संघका नेता दीपक भट्टराईले कालो बजारे, महँगी र शैक्षिक माफियालाई नियन्त्रण गर्न सरकारले चासो नदिएको भन्दै सरकारको आलोचना गरे।
सरकार केवल माफिया, भ्रष्टाचारी र कालोबजारीको मात्रै मित्रता गरेर अगाडि बढिरहेको छ। आज केही कुराको अभाव छैन, सबै कुरा सहज तरिकाले आपूर्ति भइरहेको छ। तर यो सरकारले सबै कुरालाई कालाबजारीलाई जिम्मा लाएर कृत्रिम अभाव सृजना गरी हामीलाई भोक भोकै मारेको छ। हामीलाई आशंका छ यसरी कालोबजारीबाट कमाएको पैसाको सबैभन्दा ठुलो हिस्सा केपी ओलीको खातामा जम्मा हुन्छ।
वर्तमान सरकारको जिम्मेवार पदमा एमालेकै विद्यादेवी भण्डारी राष्ट्रपति र एमालेकै प्रधानमन्त्री केपी ओली हुँदा समेत मदन भण्डारी र जीवराज आश्रितको हत्यारा पत्ता लगाउनु नसक्नु वर्तमान सरकारको कमजोरी रहेको औँल्याए।
केपी ओलीले पनि मदन भण्डारीको हत्या भएको बेलामा भनेका थिए, कसले रोकेको छ मदन भण्डारीको हत्या पत्ता लगाउन? हामी चाहन्छौँ मदन भण्डारीको हत्या पत्ता लगाउनु पर्यो। यो सरकारले पत्ता लगाउनु भयो यदि मदन भण्डारीको हत्या भएको हो भने। हामीलाई आशंका पनि छ मदन भण्डारीको हत्यारा पत्ता लगाउने हो भने औँला एमाले भित्रै फर्कने हो कि हत्यारा एमाले भित्रै छन् भन्ने आशंका हामीलाई जागेको छ। चाँडोभन्दा चाँडो मदन भण्डारीको हत्यारा पत्ता लगाउनु पर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
अर्का नेता लीला बल्लभ दाहाल काकाले कालाबजारीको संरक्षणमा सरकार लागेको भन्दै विद्यार्थी नै बजारको अनुगमनमा जाने बताए। उनले सरकारले भूकम्प पीडित जनताको नाममा केही गर्न नसकेको आरोप लगाए। उनले प्रधानमन्त्री केपी शर्मा ओली भारतको एजेन्ट भएको भन्दै बालुवाटारमा भारतीय राजदूतलाई बोलाउन नसकेर होटल द्वारिकामा भेटवार्ता गर्नु मुलुकको अस्मितामाथि खेलवाड गरेको आरोप लगाए।
केपी ओली सरकारले मुखले राम राम बगलीमा छुरा भनेर भारतको विरोध गर्ने मात्रै हो। केपी ओलीलाई हामीले भनेका थियौँ उहाँले देख्दाखेरि भारतको विरोध गर्ने, तर मुलुकको प्रधानमन्त्री भएर भारतका राजदूतलाई बालुवाटारमा बोलाउन नसकेर द्वारिका होटलमा 9:35 गएर भारतीय राजदूतलाई भेटेका छन्। त्यसले गर्दा हामीले के कुरा बुझ्न आवश्यक छ भने केपी ओली देखिने मात्रै चाहिँ राष्ट्रवादी हुन्, उनी भारतका मतियार हुन् भन्ने कुरा त्यो कुराले पनि जनजाहेर गर्छ।
नेपाल विद्यार्थी संघ काठमाडौँको अध्यक्ष मनोज वैद्यले कालोबजारिया र भ्रष्टाचारीलाई सरकारले प्रश्रय दिएको भन्दै सरकारले आफूहरूको माग नसुने देशव्यापी आन्दोलन गर्ने बताए। त्यसैगरी विनाशकारी भूकम्प गएको एक वर्ष बढी भइसक्दा पनि दाताहरूले दिएको रकम समेत पीडितलाई बाँड्न नसकेको आरोप लगाए। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
सरकारले केही समय अगाडि दुर्घटना कम गर्न र यातायात क्षेत्रका अराजकता कम गर्न भन्दै ट्राफिक जरिवाना 20% भन्दा बढीले बढायो। तर लगत्तै यातायात व्यवसायी भने आन्दोलनमा उत्रिएका छन्। सरकारले सुविधा दिनभन्दा पनि नियम मात्र थोपरेपछि आफूहरू मर्कामा परेको यातायात व्यवसायीको गुनासो छ।
Hot News Express.
सरकारले यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा रहेको जरिवाना ऐन संशोधन गर्दै 650% ट्राफिक जरिवाना बढाएर गएको वैशाख 19 गतेदेखि देशभर लागू गरेको थियो। त्यस लगत्तै यातायात व्यवसायीहरूले बढाइएको ट्राफिक जरिवाना विरुद्ध आन्दोलन थालेका थिए। ज्ञापन पत्र लगायतका आन्दोलनको कार्यक्रमपछि अब भने व्यवसायी बन्द गर्ने सम्मको आन्दोलनमा पुगेका छन्। आफ्नो माग सरकारले नसुनेको भन्दै आउँदो जेठ 13 गते देशभरका सार्वजनिक यातायात बन्द गर्ने घोषणामा यातायात व्यवसायी पुगेका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी सर्वोच्च महासंघका अध्यक्ष विष्णु शिवाकोटीका अनुसार सरकारको ध्यान आकर्षण गर्न बन्द आयोजना गरिएको हो। सरकारले सडकको क्षमता विस्तार, पार्किङ सुविधा लगायतका आफ्नो कर्तव्य भुलेर एकतर्फी रूपमा जरिवाना बढाएको भन्दै उनले आक्रोश समेत पोखे।
लेखेर पनि ज्ञापन पत्र दियौँ, वार्ता समन्वय छलफल भएन। नभइसकेपछि यो हामी पब्लिकलाई दुःख दिने नियत थियो भने हामी माग पुरा नभएसम्म निरन्तर भनिदिन्थ्यौँ होला। हामीले सरकारलाई एक दिनै बन्द आह्वान गऱ्यौँ, त्यो पनि ध्यानाकर्षणको लागि। यो गम्भीर समस्या छ, यो सबैको लागि समस्या छ। एकातिर बाटोको साँघुरोपन, अर्कातिर के निजी सवारीका साधन पनि त्यही सडकमा राख्ने, सार्वजनिक सवारीका साधन पनि त्यही ठाउँमा राख्ने। अब तपाईँले देख्नुहुन्छ कलङ्कीबाट कोटेश्वरको बिचमा अहिले रिङ रोड विस्तार हुँदैछ। त्यो रिङ रोडको किनारा बसेका ग्यास टेम्पोहरूलाई रिङ रोड विस्तार गर्नलाई अब डोजरले हटाइदियो। अब कहाँ राख्ने त्यो गाडी? त्यो गाडीको कुनै राख्ने ठाउँै छैन। यात्रुले कहाँ चढ्न पाउने त्यो गाडी भनेर जान्दैन। अब त्यो राख्ने ठाउँ खोज्दा खोज्दै ट्राफिकले किन घुमिरहन्छस् भनेर 1500 हानिदिइहाल्छ। एउटा उदाहरण। ट्याक्सीको त्यस्तै छ, घुमिरहन्छ, घुम्दा घुम्दै उसको 1 लिटर पेट्रोल सकिन्छ।
यातायात व्यवसायीहरूले ट्राफिक प्रहरीको चलखेलमा जरिवाना बढाइएको आरोप लगाएका छन्। ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष प्रकाश बस्नेतले जरिवाना पाउँदा ट्राफिक प्रहरीले पाउने 15% कमिसनले जरिवाना बढाउनमा भूमिका खेलेको दावी गरे। उनले राज्यले तलबको व्यवस्था गरेको ट्राफिक प्रहरीले वर्दीको आडमा ज्यादती गरिरहेको दावी समेत गरे।
जो ट्राफिक प्रहरीले जरिवाना गर्छ 25बाट 500, 50बाट 1000, 100बाट 1500 किन बनायो? हामीले पटक पटक उठाइरहेको विषय के हो भने ट्राफिक प्रहरीले जरिवाना बापतको जो 15% कमिसन चाहिँ तपाईँको चाहिँ जसले जरिवाना गरेको छ उही ट्राफिकको नाममा चाहिँ जाने एउटा खालको चाहिँ उहाँहरूले व्यवस्था मिलाउनु भएको छ। त्यसको उपज उहाँहरूले त्यही ट्रिटमेन्टबाट सरकारलाई कन्भिन्स गरेर यो गतिविधिहरू भएको छ। यही पत्रकार सम्मेलन मार्फत हामी के सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ भने हाम्रा मजदुर र व्यवसायीहरूले जरिवानाको रूपमा तिरेका रकमहरू सरकारको ढुकुटीमा जानुपर्छ, त्यो ट्राफिक प्रहरीको ढुकुटीमा जाने होइन।
महासचिव शम्भु अधिकारीले गल्ती गर्नेलाई कारवाही गर्नेको नाममा राज्यले आफ्नो कर्तव्य भुलेको बताए। राजधानीमा मात्रै क्षमताभन्दा 5000 बढी ट्याक्सी रहेको दृष्टान्त दिँदै उनले यातायात क्षेत्रको व्यवस्थापनमा राज्यले आँखा चिम्लिएको आरोप लगाए।
सडकमा जानुहोस्, ट्याक्सी ड्राइभर हुन्छ, म मजदुर केले खाने, घुमे घुमै गर्नुपर्छ, पार्किङ छैन। त्यो ग्यास टेम्पो वातावरण अनुकूल भनेर ल्याइएको छ, त्यो टेम्पोको चल्ने बाटो छैन, पार्किङ छैन, रोक्यो तपाईँको 1500 बिल काटिदिइहाल्छ। भन्दा काठमाडौँको क्षमता आफ्नो राज्यले डिसिजन कसरी लिने भने गर, गल्ती गर्नेलाई सजाय गर, हामी त्यसलाई नाइ भन्दैनौँ, तर तिमी पनि त व्यवस्थापन गर्ने पक्ष हो नि त राज्यको, तिमीले व्यवस्थापन के गरिरहेछौ र त्यो अनुसार देश, जनता, व्यवसायी हरेक कुराको मूल्याङ्कन गरेर नयाँ संशोधन गरेर त्यसलाई कारवाहीको दिशातिर, दण्ड जरिमानाको दिशातिर अघि बढोस् राज्य, त्यसमा हाम्रो खिलाफ छैन। तर राज्य के पनि नगर्ने, यातायात व्यवसायमाथि यति प्रेसर गर्ने, यति लडाउने, जो व्यवसाय गरेर खाने मालिक र मजदुर हुन् तिनीले छाक टर्न मुस्किल भयो, ब्याङ्कको किस्ता तिर्न मुस्किल भयो, हरेक ढङ्गले चाहिँ के भने व्यवसायी र मजदुरहरू सताइरहेको अवस्था अहिले विद्यमान छ पत्रकार महोदय।
यातायात व्यवसायीहरूले जरिवानाको विरोध गर्दै छलफलबाट समाधान गरिनुपर्ने अडान लिँदै आएको छ। यसरी 99% निजी क्षेत्रको लगानी रहेको सार्वजनिक यातायात व्यवसायको यातायात बन्द घोषणासँगै सार्वजनिक यातायात प्रयोगकर्ताले शास्ति भोग्नुपर्ने देखिन्छ। त्यसैले आन्दोलनरत यातायात व्यवसायी र सरकार वार्तामा बसेर समस्या समाधानका लागि पहल लिनु आवश्यक छ। क्यामेरा पर्सन गगन अर्यालको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
जेठ 1मा सैनिक मञ्च टुँडिखेलमा एउटा नयाँ साजसज्जा देखियो। घोडे जात्रामा रङ्ग्याइने सैनिक मञ्च त्यो दिन पनि रङ्ग्याउनुको पछाडिको कारण थियो सैनिक श्रीमती सङ्घले आयोजना गरेको कार्यक्रम। सैनिक श्रीमती सङ्घले भूकम्प पीडितलाई सहयोग गर्ने र भत्किएका संरचनाको पुनर्निर्माण गर्ने भन्दै अमरपञ्छी कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रमका लागि भारतीय अभिनेत्री सोनाक्षी सिन्हा र आइटम गर्ल मलाइका अरोरा पनि काठमाडौँ ल्याइए। तर सेनाको छाती मानिने टुँडिखेलमा अमरपञ्छी कार्यक्रमको भित्री रहस्य भने अर्कै रहेको पो हो कि भन्ने प्रश्न उब्जिएको छ।
Hot News Express.
यो त्यही कार्यक्रमको दृश्य हो जहाँ भारतीय अभिनेत्री सोनाक्षी सिन्हा र आइटम गर्ल मलाइका अरोरा सहित नेपाली नायिका छमछमी नाचेका थिए। स्टेज मात्रै झन्डै 1.5 करोडको लगानीमा निर्माण गरिएको थियो। सैनिक अधिकृत श्रीमती सङ्घले भूकम्प पीडितको सहयोगार्थ आयोजना गरिएको भनिएको अमरपंक्षी कार्यक्रमबारे विवाद रोकिएको छैन। बलिउड अभिनेत्री सोनाक्षी सिन्हालाई स्वागत गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका जर्नेल स्वागत गर्न गएपछि सार्वजनिक सञ्चार माध्यममा यसको व्यापक आलोचना गरियो। प्रश्न उठ्यो, देशको अन्तिम र सर्वोच्च सुरक्षा निकायको जर्नेल एउटी भारतीय नायिकाको स्वागतका लागि विमानस्थल पुग्छन् भने त्यसको मनोवैज्ञानिक प्रभाव कस्तो पर्ला? के भारतीय सेनाका जर्नेल नेपालका कुनै नायिकालाई रिसिभ गर्न विमानस्थल पुग्न सक्लान्? राष्ट्रको अन्तिम सुरक्षा भरोसा किन यति धेरै हल्का भयो, प्रश्न उठ्यो। श्रीमतीहरूको सङ्घले गरेको सांस्कृतिक कार्यक्रममा नेपाली सेनाले सबै प्रकारको सहयोग गर्यो रे, यतिसम्म आपत्तिको विषय पनि रहेन। तर प्रश्न त जबरजस्त उठ्छ नै, भूकम्प पीडितका नाममा गरिएको कार्यक्रममा भारतीय डान्सरहरूलाई ल्याएर सेनाको संवेदनशील क्षेत्रमा नचाउनुको मकसद के हुन सक्छ? सामान्य कोणबाट हेर्दा यो विषय त्यति ठूलो नभए पनि नेपाली सेनालाई कमजोर देखाउने र बनाउने योजनाबद्ध रणनीति अन्तर्गत नै अमरपंक्षी फुस्किएको बुझ्न सकिन्छ। सांस्कृतिक कार्यक्रमको आवरणमा के नेपाली सेनालाई ह्युमिलिएट गर्न त खोजिएको होइन, प्रश्न उठ्छ। यदि हो भने कसले, जसको खुला उत्तर पाउन सकिँदैन, कोनोटेटिभ उत्तर भने सजिलै मिल्छ। पछिल्लो समय नेपाल भारत सम्बन्ध दुनियाँले थाहा पाउने गरी बिग्रिएको छ। सम्बन्ध बिगार्न नेपालले होइन, भारत स्वयंले नै मुख्य भूमिका खेल्यो। नेपालको आम जनमानसमा भारतले नेपाललाई हस्तक्षेपकारी नीतिबाट दबाउन चाहन्छ भन्ने प्रष्टै परेको छ। भारतीय व्यवहारले पनि त्यस्तै देखाएको छ। नेपालमा भारत विरोधी भावना बढेको भन्दै चिन्तित भारतले त्यसलाई घटाउन यस्तै यस्तै कैयौं अमरपंक्षीहरू खोजिरहेको छ। यतिसम्म पनि ठिकै मान्न सकिएला, तर नेपाली सेनालाई सब सर्भेन्टको रूपमा विश्लेषण गर्ने अधिकार त दुनियाँको कोही पनि तागतलाई छैन, किनकि बैरीका अगाडि वीरतापूर्वक लड्न सक्षम हो नेपाली सेना। नेपाल र भारत भाइ भाइ, नेपाली सेना र भारतीय सेना भाइ भाइ भन्दै हौसाउने र उक्साउने प्रवृत्तिको अर्थको खोजी गरिनुपर्छ। यस्ता खाले तत्त्वहरूले नेपाली सेना सधैँभर भारत आश्रित भइरहोस् भन्ने चाहना राखेका हुन सक्छन्। अन्य सबै क्षेत्रमा कमजोर रणनीतिक हस्तक्षेपबाट ब्याकफायर भएको भारत नेपालको मजबुत सैन्य सङ्गठनलाई नेपालभित्रैबाट आलोचित बनाउन सकियोस् भन्ने चाहन्छ। अमर पंक्षीहरू कतै नजानिदो तरिकाले प्रयोग त भएनन् उक्साटकारी तत्त्वबाट, प्रश्न उठ्छ। नेपाली सेनाको आत्मसम्मानमा कसैले चोट पुर्याउन खोज्छ भने त्यो सर्वथा अन्याय हुनेछ। तर अमरपंक्षी काण्डमा सेनालाई विवादमा पार्न खोजियो। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले आफ्नो आत्मकथामा लेखेका छन्, सैनिक मञ्च हाम्रो छाती हो, त्यहाँ पाइला टेक्नलाई म आफै सिपाहीको अग्रपंक्तिमा बसेर मेसिन गनले भोटिदिन्छु।
माओवादीले काठमाडौँमा पहिलो आमसभा गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री एवं रक्षा मन्त्री गिरिजा प्रसाद कोइरालाले आमसभाको स्वीकृतिलाई अस्वीकार गरेको उल्लेख गरेका छन् कटुवालले आत्मकथामा। प्रधानमन्त्रीको लालमोहरकै भरमा सेनालाई यस्तो निर्णय मान्य हुने कुरा भएन। माओवादीले सेनाको छातीमा बुट बजारेको कुन सिपाहीलाई सह्य हुन्थ्यो र? कुनै समय माओवादीले सैनिक मञ्चमा कार्यक्रम गर्न खोज्दा तत्कालीन प्रधान सेनापतिले यति कडा प्रतिक्रिया दिएका थिए। अहिले भारतीय नर्तकीहरूलाई त्यही सैनिक मञ्चमा प्रवेश गराएर सन्ध्याकालीन मनोरञ्जन दियो। प्रश्न त उठ्छ नै। प्रश्न छ, नेपाली सेना राष्ट्रको गौरव हो, सैनिक मञ्च टुँडखेल नेपाली सेनाको मुटु हो। तर सेना जस्तो निकायले यो विषयमा सामान्य ध्यान नपुर्याउँदा विषय गम्भीर बनेको छ र अनेकौं प्रश्न उठाउन बाध्य बनाएको छ। नेपाली सेनासँग जोडिएका निकायले विदेशी बोलाएर सांस्कृतिक कार्यक्रम गर्दै हिँड्ने हो भने भविष्यमा यसले कस्तो सन्देश दिला? आन्तरिक कार्यक्रममा सांस्कृतिक कार्यक्रम हुनु अनौठो होइन, तर बाह्य मुलुकका कलाकार बोलाएर त्यो पनि भूकम्प पीडितका नाममा कार्यक्रम गरिनु, पछि भूकम्प पीडितलाई सहयोगको नामो निशान नहुनु कता कता आशंका त जन्माउँछ नै। एउटा सामान्य सांस्कृतिक कार्यक्रमबाट प्राप्त केही रकम गौरवपूर्ण इतिहास बोकेको नेपाली सेना जस्तो सङ्गठनको श्रीमती सङ्घले सहयोगमा रूपान्तरण गर्ने भन्ने तर्क आफैमा कमजोर छ। भूकम्प पीडितलाई सहयोगका लागि धुर्मुस सुन्तलीले कुनै विदेशी डान्सरलाई बोलाउन परेको छैन, तैपनि उनीहरूले मेहनत र परिश्रम गरेकै छन् भूकम्प प्रभावित क्षेत्रका जनताको बीचमा बसेर। के सैनिक श्रीमती सङ्घ भूकम्प प्रभावित कुनै क्षेत्रमा गएर एकाध घण्टा श्रम गर्न सक्छ? भूकम्प पीडितका लागि भनिएको कार्यक्रम पनि पीडितका लागि होइन भन्ने कुराको पुष्टि त आयोजक सैनिक श्रीमती सङ्घले कार्यक्रमबाट उठेको पैसा सैनिक परिवारलाई जाने विज्ञप्ति निकालेपछि प्रष्ट भइसकेको छ। सैनिक श्रीमती सङ्घले कार्यक्रमपछि जारी गरेको विज्ञप्तिमा कन्सर्टबाट कमाई भएको रकम भूकम्प पीडित तथा पुनर्संरचना निर्माणका लागि प्रयोग गरिने कहीँ कतै उल्लेख छैन। त्यसकारण अहिले कन्सर्ट आयोजकको नियतमाथि नै प्रश्न उठेको छ। अमरपंक्षी एउटा आकस्मिक कार्यक्रम नभएको प्रष्ट भएको छ। यसको डिजाइनलाई अरू कसैले प्रयोग गर्न खोजेको आशंका गर्न सकिने आधारहरू बलिया बनेका छन्। नेपाल र भारतको सम्बन्ध चिसिएर बरफ झैँ भएका बेला भारतका दुई हट हिरोइनहरूले राजधानी काठमाडौँलाई फिलिङ्गो झैँ तताए पनि त्यसले समग्रमा राम्रो सन्देश दिएन। बरु राज्यको सबैभन्दा संवेदनशील निकाय नै जबरजस्त विवादमा तानियो। जुन कोणबाट उत्तर खोज्न खोजे पनि सहज उत्तर त आउँदै आउँदैन। नेपाली सेनाको जासुसी विङ डीएमआईले नै यसको पूर्व विश्लेषण गर्नुपर्ने हो। भोलिको दिनमा सेनाको नाम जोडिएर हुने कुनै पनि गतिविधि विवाद रहित होस् भनेर नेपाली सेना हरदम चनाखो र सचेत बन्नै पर्ने पाठ सिकाएको छ अमरपंक्षीले। कम्तीमा पनि अरू पक्षले सजिलै प्रयोग गर्न सक्ने यस्ता क्रियाकलापबाट नेपाली सेना टाढै बस्न सके मात्र आजसम्म कसैले दबाउन नसकेको सेनाको ओज झन माथि पुग्न सक्थ्यो। राजनीतिक bureau, ABC news.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.